वेल, तपाईलाई आजको यो भिडियोमा धेरै धेरै स्वागत छ। र आज चाहिँ म्याथमेटिक्सको म यो चाहिँ मेरो भिडियो दोस्रो भिडियो म्याथमेटिक्सको मैले तपाईलाई ट्रिकहरू अनि सल्भहरू गरेर सिकाउन थालेको चाहिँ पहिले मैले योभन्दा अगाडि एउटा भिडियो हालेको थिएँ, जुन चाहिँ तपाईलाई एजसँग रिलेटेड थियो भनेदेखि अहिले चाहिँ प्रोबाबिलिटीसँग रिलेटेड छ। तपाईहरुले यो सिङ्गापुर पुलिस एन्ड ब्रिटिस आर्मीमा र अरू कुनै पनि तपाईले आर्मीहरूमा भेट्न जाँदाखेरि यदि तपाईको रिटर्न इक्जाममा चाहिँ म्याथमेटिक्स छ भनेदेखि त्यो मध्ये एउटा चाहिँ प्रोबाबिलिटीको आउने सम्भावना धेरै हुन्छ। प्रोबाबिलिटीको तपाईको धेरै चान्सेस हुन्छ त्यहाँ क्वेसन आउने। र प्रोबाबिलिटीमा तपाईहरुले यदि तपाईहरु कन्फ्युज हुनुहुन्छ भनेदेखि चाहिँ आज यो भिडियो हेर्नुहोला, तपाईलाई म आज क्लियर गर्ने चाहिँ कोसिस गर्नेछु। सो प्रोबाबिलिटीमा तपाईहरुले एक दुईटा केसहरू चाहिँ पढ्नुपर्ने हुन्छ। जस्तै जम्मा प्रोबाबिलिटी चाहिँ जम्मा सङ्ख्या यदि ए र बी छ भनेदेखि जम्मा सङ्ख्या त अफकोर्स तपाईको ए प्लस बी हुन्छ र ए र बी भएको ठाउँमा चाहिँ तपाईले प्रोबाबिलिटी अफ ए निकाल्नु पर्यो भनेदेखि त्यति बेला तपाईले चाहिँ माथि ए राख्ने, ए को प्रोबाबिलिटी निकाल्दाखेरि ए राख्ने र तल चाहिँ जम्मा सङ्ख्या राख्ने, जसको मतलब ए प्लस बी हुन्छ। र त्यसै गरी तपाईले प्रोबाबिलिटी अफ बी निकाल्नु पर्यो भनेदेखि चाहिँ यहाँ तपाईले जम्मा प्रोबाबिलिटी पर्ने सङ्ख्या भनेको 1 हुन्छ। एकपल्ट तान्दाखेरि एकपल्टमै पर्नेलाई चाहिँ त्यो चाहिँ जम्मा धेरै म्याक्सिमम भनेको 1 हुन्छ। So probability of getting B चाहिँ 1 माइनस बाँकी रहेको ए पर्ने सङ्ख्या, ए पर्ने प्रोबाबिलिटी कति हुन्छ त्यो घटाउँदाखेरि आइहाल्छ। भन्नुको मतलब अहिले तपाईँलाई एक्सप्लेन गर्दाखेरि अलिक अप्ठ्यारो हुन्छ, तर अहिले हामी प्र्याक्टिस गर्दाखेरि म जब यहाँ तपाईँहरूलाई क्वेसन सल्भ गरेर देखाउँछु दुई तिन प्रकारको र पाँचवटा क्वेसन म गर्छु, धेरै लामो हुन्छ नत्र फेरि त्यो पाँचवटा क्वेसन सल्भ गरिसक्दा तपाईँले पनि मजाले बुझ्नुहुनेछ र अझै बुझ्नु भएन भनेदेखि फेरि त्यति बेला पनि हामी गर्ने कोसिस गर्नेछौँ। र त्यसपछि यदि धेरै तपाईँहरूको त्यहाँनिर सङ्ख्या छ र यदि चाहिँ ऱ्यान्डमली पिक गऱ्यौँ भन्यो भनेदेखि चाहिँ प्रत्येक पटक तपाईँले निकाल्दाखेरि जम्मा सङ्ख्या चाहिँ फरक पर्दैन। तर यदि चाहिँ not repeated each time भन्यो भने चाहिँ र एउटा चाहिँ हामीले पिक गऱ्यौँ त्यसलाई राख्यौँ र अर्को पटक तान्दाखेरि चाहिँ त्यसलाई फेरि जम्मा सङ्ख्यामा हालेनौँ भन्यो भनेदेखि चाहिँ प्रत्येक पटक तपाईँले अर्कोको प्रोबाबिलिटी निकाल्दाखेरि त्यहाँनिर जम्मा सङ्ख्यामा चाहिँ एउटा घटाउनु पर्ने हुन्छ भनेर भन्नु खोजेँ मैले। र सो आजको भिडियो चाहिँ स्टार्ट गरौँ। यिनै कुराहरूमा रहेर हामी पाँचवटा चाहिँ क्वेसनहरू आज सल्भ गर्नेछौँ। र यहाँ एक नम्बरमा भनिएको छ, पहिलो हामी यो गर्नेछौँ सुरुमा। र यहाँ भनिएको छ क्वेसनले अ म्यान हेज 20 डग्स अनि 15 ह्यान्ड, त्यसै गरी 13 goats. Find the probability of getting a goat if he took randomly भनेको छ। ऱ्यान्डमली भनेपछि हामीले यहाँनिर केही पनि माइनस साइन्स गर्नु पर्दैन। जस्तै अब हामीले अघि भनेको थियौँ ए को निकाल्नु पर्यो भनेदेखि माथि ए राख्ने र तल चाहिँ जम्मा सङ्ख्या राख्ने भनेको छ। र हामीले यहाँ गोटको निकाल्नु परेपछि गोटको माथि राख्ने र जम्मा सङ्ख्या तल राख्ने। यहाँ जस्तै हेर्नु, जम्मा गोटको सङ्ख्या कति छ, GOAT, गोटको सङ्ख्या हामीसँग छ 13, 13वटा गोट छ। र जम्मा सङ्ख्या हामीसँग कति छ, टोटल डगहरू 20वटा, 15वटा हेन छ प्लस 13वटा गोट्स छ। भनेपछि यो तिनटै जोड्दा कति भयो, 35, 40, 48 भयो है। र अब हामीले गोटको निकाल्नु पर्दाखेरि के गर्ने, प्रोबाबिलिटी अफ गोट निकाल्नु पर्दाखेरि अघि भने जस्तै माथि गोटको सङ्ख्या राख्ने है, माथि गोटको सङ्ख्या र तल चाहिँ जम्मा राख्ने। भनेपछि कति भयो गोटको सङ्ख्या हामीसँग 13 डिभाइडेड बाई 48। हामीले चाहिँ यहाँ यसलाई चाहिँ मिनिमम फ्र्याक्सनमा राख्नुपर्ने हुन्छ, तर यहाँनिर चाहिँ न यसलाई काटिन्छ न यसलाई एउटै सङ्ख्याले काटिँदैन, एउटै नम्बरले काटिँदैन। त्यही भएर हामीले चाहिँ probability of getting goat is अन्तिममा होइन, probability of getting goat is equal to 13/48। अब त्यहाँनिर चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो सबै कुरा गरेर देखाउनु पर्दैन, त्यहाँनिर मात्र एन्सर बक्स दिएको हुन्छ है, यसको अगाडि तपाईँले एन्सर बक्स दिएको हुन्छ, त्यहाँनिर तपाईँले चट्टसँगले एन्सर लेखिदिने मात्र 13/48 भनेर लेखिदिनु भएपछि तपाईँको एक नम्बर चाहिँ आउँछ। र तपाईँले यति कुरा मात्रै ध्यान दिनुपर्ने हुन्छ जुन मैले अघि पनि भनिहालेँ, जम्मा गोटको यहाँ जम्मा सङ्ख्या जम्मै भएको मध्ये तपाईँले तलपट्टि राख्नु पर्यो त जम्मा, र जसको निकाल्नु पर्ने हुन्छ ए को, बी को, सी को, यहाँ गोटको निकाल्नु पर्ने छ त्यो गोटलाई माथि राख्ने र तल जम्मा सङ्ख्या राख्ने मात्र त्यति हो। तपाईँले त्यति जान्नुभयो भनेदेखि तपाईँले धेरै कुरा जान्नुहुनेछ र मार्क्स पनि ल्याउन सफल हुनुहुनेछ। र त्यसपछि हामी हेरौँ र यहाँ सेकेन्ड नम्बरको क्वेसन हेरौँ।
यहाँ भनेको छ you have bag containing 5 red balls and 4 black balls, अनि what is the probability of getting or picking 1 red ball and black ball in order give the balls अनि are not repeated each time भनेको छ है। तपाईँलाई म नेपालीमा सम्झाउँछु। यहाँ भन्न खोजिएको छ एउटा ब्यागमा चाहिँ 5वटा रातो बल छ र 4वटा रातो बल छ र यो आउने चान्सेस चाहिँ कति हुन्छ कि एकपल्ट तपाईँले तान्दाखेरि सुरुमा रेड बल आउने चान्स कति हुन्छ र त्यसपछि फेरि तान्दाखेरि ब्ल्याक बल आउने कति हुन्छ र त्यसै गरी भाइस भर्सा तपाईँले सुरुमा तान्दाखेरि ब्ल्याक बल आउने चान्स कति र सेकेन्डपल्ट तान्दाखेरि रेड बल आउने चान्स कति हुन्छ। तर एकपल्ट तपाईँले सुरुमा रेड बल तानिसक्नु भएपछि या ब्ल्याक बल तानिसक्नु भएपछि त्यसलाई नराखिकन, त्यसलाई चाहिँ त्यहाँभित्र जम्मामा नहालिकन फाल्टै राखेर फेरि तान्दाखेरि कति पर्ने सम्भावना हुन्छ भनेर भनेको छ। र यसलाई चाहिँ मैले अघि पनि भनेको थिएँ जम्मा सङ्ख्यामा एउटा घटाउनुपर्छ भनेर। र हामी यसलाई हेरौँ फेरि मजाले। र यहाँ हामीसँग छ जम्मा टोटल, हामीसँग टोटल छ जम्मा हामीसँग यहाँ छ 5 red ball plus 4 black ball छ हामीसँग है। जम्मा गरेर हामीसँग 9 बलहरू भयो है, बल्सहरू। र यति बेला चाहिँ अब हामीले के निकाल्नु पर्यो, पहिलो चरणमा यदि फर्स्ट केसमा चाहिँ तपाईँको रेड पर्यो अरे, ल रेड पर्दाखेरि के हुन्छ फर्स्ट केसमा तपाईँको मैले भनिहालेँ जहिले पनि प्रोबाबिलिटी अफ रेड गेटिङ या एनिथिङ गेटिङ तपाईँको सुरुमा माथिपट्टि जे आउनु जेको प्रोबाबिलिटी निकाल्ने हो त्यो राख्ने, 5वटा छ रेड र तलपट्टि जम्मा टोटल राख्दाखेरि 9 भयो। र यति चाहिँ तपाईँको आयो पहिलोचोटि पिक गर्दाखेरि रेड आउने प्रोबाबिलिटी चाहिँ तपाईँको 5/9 आयो। भनेदेखि हामीलाई निकाल्नु पर्ने छ पहिलोचोटि रेड आउँदा र त्यसपछि फेरि तान्दाखेरि ब्ल्याक बल आउँदाखेरि आउने चाहिँ तपाईँको कति प्रोबाबिलिटी हुन्छ भनेर। र फेरि हामी यो पछि सेकेन्ड केसमा यदि सेकेन्डपल्ट चाहिँ प्रोबाबिलिटी अफ तपाईँको ब्ल्याक निकाल्नु पर्दाखेरि कति हुन्छ, तर यो फेरि एकचोटि निकालिसकेपछि यो एउटा बल हामीले निकाल्यौँ ल सुरुमा रेड बल निक्ल्यो अरे, अब यसलाई फेरि जम्मा टोटलमा चाहिँ नराखिकन भने चाहिँ एउटा बल त निक्लिसक्यो भने चाहिँ जम्मा टोटलमा हाम्रो अब 8वटा मात्रै बाँकी रह्यो। र प्रोबाबिलिटी बी जम्मा बी कतिवटा छ, ब्ल्याक 4वटा छ भनेपछि 4/8 चाहिँ हुन्छ। अब यसलाई काटेर हामीले लोएस्ट फर्ममा राख्नुपर्छ, 4 1 जा 4, 4 2 जा 8 है, भनेको 1/2 आयो नि। अब जम्मा हामीले यो केसमा चाहिँ पहिलोचोटि आउँदाखेरि तान्दाखेरि रेड पर्ने र त्यसलाई नराखिकन फेरि दोस्रोचोटि जाँदाखेरि ब्ल्याक पर्ने चाहिँ कति प्रोबाबिलिटी हो भन्दाखेरि यो दुइटालाई हामीले मल्टिप्लाई गर्नुपर्छ। भन्नु मतलब अब मल्टिप्लाई गर्दाखेरि निकालौँ, यहाँनिर 1/2 गर्दाखेरि 5/18 आयो। यो प्रोबाबिलिटी भयो यति। यो फर्स्ट केसमा सुरुमा रातो पर्ने र त्यसपछि कालो पर्ने केसमा चाहिँ तपाईँको यति आयो र हामीले यति चाहिँ लेख्न सकियो। र त्यसपछि फेरि यदि चाहिँ तपाईँको पहिलो लटमा चाहिँ पहिलोचोटि तान्दाखेरि ब्ल्याक पर्ने र दोस्रोचोटि तान्दाखेरि तपाईँको रेड पर्ने चाहिँ कति हुन्छ त भनेर हेर्नको लागि अब हामी यहाँ हेरौँ। पहिलोचोटि यदि प्रोबाबिलिटी ब्ल्याक पर्यो भने फर्स्टचोटिमै तपाईँको कति हुन्छ, मैले माथि जहिले पनि भनेको छु माथि चाहिँ ब्ल्याकको निकाल्न आँटेको छ भने माथि ब्ल्याकको राख्नु पऱ्यो र तल जम्मा राख्नु पऱ्यो। भनेपछि जम्मा हामीसँग ब्ल्याक कति छ, 4 छ, डिभाइड बाई जम्मा बल 9 छ। र म डाइरेक्ट गरिदिएँ अब इन्टु, त्यसपछि सेकेन्ड केसमा हाम्रो रेड पर्ने कति हुन्छ चान्सेस, रेड भनेको कति छ, 5 छ। तर यहाँनिर पहिलोचोटि नै हामीले एउटा निकालिसकेपछि त अब राखेको छैनौँ, भनेपछि जम्मा कति भयो यहाँ तल, अब 8 मात्रै हो एउटा घटेर, भनेपछि यहाँनिर कति हुन्छ 20 डिभाइडेड बाई 72 भयो। अब यसलाई हामी काटौँ र अन्तिममा हामीले निकाल्दाखेरि यो दुईटालाई चाहिँ आएको प्रोबाबिलिटी अफ सुरुमा गेटिङ गर्ने र यो सुरुमा ब्ल्याक निक्लिने र यो दुईटालाई मैले मल्टिप्लाई गर्नुपर्छ भन्ने कुरा मैले सुरुमा अगाडि पनि भने। यो दुईटालाई मल्टिप्लाई गर्नुहोस् र मल्टिप्लाई गरेर चाहिँ तपाईँले काट्दाखेरि लोएस्ट फर्ममा चाहिँ तपाईँको कतिमा आउँछ त्यो चाहिँ तपाईँले राख्नुहोस् र त्यति चाहिँ तपाईँको एन्सर हुन्छ। भनेपछि यो केसमा पनि तपाईँले के गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ जान्नुभयो। यो केसमा चाहिँ मैले अघि पनि भनिहालेँ, यदि तपाईँले कुनै पनि एउटा बल पिक गरेर त्यसलाई नराखिकन फेरि अर्को तान्दाखेरि पर्ने प्रोबाबिलिटी निकाल्नु पऱ्यो भनेदेखि टोटल सङ्ख्यामा तपाईँले 1 चाहिँ माइनस गर्नु पऱ्यो, किनभने एउटा त निकालेर हामीले भित्र हालेको छैनौँ, त्यही कारणले गर्दाखेरि जम्मा सङ्ख्या त हाम्रो चेन्ज हुन जान्छ। त्यस कारणले हामीले यसको पनि सल्भ गऱ्यौँ। सो अब हामी यस पछिको हेर्छौँ र 3 नम्बरमा चाहिँ हाम्रो यस प्रकार रहेको छ। र 3 नम्बरमा भनिएको छ if a man or a man in his farm and there are त्यहाँनिर चाहिँ एउटा मान्छे चाहिँ उसको फार्ममा छ अरे, अनि त्यहाँनिर चाहिँ 12वटा सुँगुर छ, त्यसै गरी 10वटा चाहिँ बाख्राहरू छन् र केही चाहिँ त्यहाँ कुखुराहरू छन्। र प्रोभाबिलिटी अफ कुखुरा निक्लिने प्रोभाबिलिटी चाहिँ तपाईँको 3/14 छ भनेदेखि कुखुराको नम्बर पत्ता लगाउनुहोस् भन्छ। यहाँ प्रोभाबिलिटी दिएको छ। अब हामीले चाहिँ के गर्नु पर्यो, नम्बर पत्ता लगाउनु पर्यो। सो अब हामी हेरौँ यहाँनिर कसरी गर्ने। र जम्मा सङ्ख्या हामीसँग कति छ, सबैलाई जोड्नु पर्यो। 12 प्लस 10 प्लस अब हामीसँग चिकनको मानौँ लेट एक्स चाहिँ चिकनको नम्बर सङ्ख्या हो। सो यति टोटललाई जोड्दा कति हुन्छ, जोड्न आउँछ आउँदैन, 22 प्लस एक्स हुन्छ यो चाहिँ। अब हामीले सुरुमै टिपेर राख्दा पनि भयो। यहाँ के छ, सङ्ख्या चाहिँ पिग हाम्रो जम्मा कति छ, 12 छ, गोट कति छ, 10 छ। र हामीले के मानेको छौँ, चिकनलाई एक्स मानेका छौँ। सो अब प्रोभाबिलिटी अफ गेटिङ चिकन चाहिँ कति छ भनेर हामीलाई दिएको छ। हामीलाई दिएको के छ क्वेसनले, प्रोभाबिलिटी अफ गेटिङ CHICKEN कुखुराको प्रोभाबिलिटी हामीलाई दिएको छ 3/14। सो अब हामीले निकाल्नु पऱ्यो एक्सको भ्यालु। सो अब यो केसमा चाहिँ हामीले के गर्ने त भन्दाखेरि अब हामी प्रोभाबिलिटी अफ चिकन निकालौँ सुरुमा। Probability of is equal to हाम्रो के हुन्छ, मैले अघि पनि भनिरहेको छु र जहिले पनि भनिरहेको छु, सङ्ख्या निकाल्नु पऱ्यो हामीले, चिकनको माथिपट्टि राख्नु पऱ्यो र तल चाहिँ हामीले टोटल सङ्ख्या राख्नु पऱ्यो, टोटल। यो केसमा हामीसँग चिकनको कति छ, एक्स छ, एक्स डिभाइडेड बाई तल कति हुन्छ, 22 प्लस एक्स हुन्छ। र यतापट्टि प्रोभाबिलिटी अफ चिकन त हामीलाई थाहा छ 3/14। अब हामीलाई यो त क्रस मल्टिप्लाई गर्न आइहाल्छ। अब यहाँ गर्नुहोस् क्रस मल्टिप्लाई, यो 3 ब्राकेट 22 प्लस एक्स हुन्छ र यहाँनिर 14ले यता मल्टिप्लाई हुन्छ, 14x भयो तपाईँको। र अब यहाँ हुन्छ यसले 22 इन्टु 3 कति हुन्छ, 66 भयो, plus 3x is equal to 14x। अब or 66 is equal to 14x minus 3x भयो। र अब यहाँ हेरौँ 66 is equal to हामीसँग कति हुन्छ घटेर 11x हुन्छ। अब 11ले यो काटिदिउँ न डाइरेक्ट हामी, 11ले कतिपल्ट जान्छ, 6पल्ट जान्छ, 11 छक्का 66 भन्ने थाहा छ नि, 11 into 6 is equal to 66। So x is equal to 6 आयो। अब हाम्रो जम्मा चिकनको कुखुराको सङ्ख्या कति छ भनेर सोधेको थियो र एक्स भनेको हाम्रो के हो, यहाँनिर चिकनको सङ्ख्या हो। सो चिकन चाहिँ कतिवटा रहेछ भन्दाखेरि हाम्रो 6वटा रहेछ भनेर हामीले सिम्पली लेख्न सकियो। र यो केसमा चाहिँ हामीले कसरी गऱ्यौँ भनेर फेरि म सम्झाइदिन्छु। र हामीलाई चाहिँ यहाँ के दिएको छ भन्दाखेरि एउटा फार्ममा चाहिँ 12वटा सुँगुर छ, 10वटा बाख्रा छ र केही कुखुराहरू छन्। कुखुराको सङ्ख्या हामीलाई दिएको छैन। र हामीले त्यो जम्मैबाट एउटा पिक गर्दाखेरि, एउटा छान्दाखेरि चाहिँ कुखुरा पर्ने सम्भावना चाहिँ 3/14 छ अरे, 3/14 छ अरे। भनेदेखि जम्मा कुखुराको सङ्ख्या त्यहाँ कति छ पत्ता लगाऊ भनेर भनेको छ। र हामीलाई यहाँ के के दिएको छ, पिग 12वटा छ अनि हाम्रो बाख्रा चाहिँ 10वटा छ र हामीले कुखुरा मानिदिउँ एक्सवटा छ। र प्रोभाबिलिटी अफ कुखुरा, हामीले कुखुरा निकाल्ने सम्भावना चाहिँ कति छ, 3/14 छ भनेर भन्यौँ। र हामीसँग जम्मा कति भयो, जम्मैलाई जोड्यौँ हामीले 22/x भयो। र अब हामीले प्रोभाबिलिटीको फर्मुला लगाइदियौँ। फेरि प्रोभाबिलिटी निकाल्ने भनेको चिकनको निकाल्ने भएर माथि चिकनको सङ्ख्या, तल टोटल चिकनको सङ्ख्या भनेको हामीसँग एक्स छ, प्रोभाबिलिटी हामीलाई दिएकै छ। यो क्रस मल्टिप्लिकेसन गरेर अन्तिममा एक्सको भ्यालु आउँछ 6, जुन भनेको चाहिँ कुखुराको सङ्ख्या हो। यो पनि एकदम सजिलो छ, तपाईँले बुझिहाल्नुभयो होला। र अब हामी हेरौँ 4 नम्बरको क्वेसन। यहाँ भनेको छ अब Yogendra is in his field and there are 10 goats and 21 chicken. If he look randomly, what is the probability of getting he will see a chicken भनेको छ यहाँ है। यहाँ के भनेको छ भन्दाखेरि योगेन्द्र चाहिँ उसको फिल्डमा छ अरे, अनि त्यहाँनिर चाहिँ 10वटा बाख्राहरू छन् र 21वटा चाहिँ कुखुराहरू छ। र त्यो मजाले यसरी उसले ऱ्यान्डमली हेर्दाखेरि चाहिँ त्यो प्रोभाबिलिटी सम्भावना चाहिँ उसले पहिलोचोटि कुखुरा देख्ने सम्भावना चाहिँ कति हुन्छ भनेर भनेको छ। र अब हामी यसलाई सल्भ गर्छौँ। यहाँ छ कुखुरा छ हामीसँग 21वटा र हामीसँग बाख्रा छ क्वेसनले दिएको 10वटा र जम्मा हामीसँग छ दुइटै जोडिदिउँ 21 प्लस 10 इक्वल टु 31वटा छ। र अब हामीले निकाल्नु पर्यो प्रोबाबिलिटी अफ कुखुरा चिकन कति त भनेर। अब हामीलाई त थाहा छ प्रोबाबिलिटी अफ चिकन फर्मुला लगाइदिने, माथिपट्टि चिकनको सङ्ख्या राखिदिने, तल टोटल राखिदिने। टोटल राख्दाखेरि माथिपट्टि चिकनको सङ्ख्या कति छ 21 डिभाइडेड बाई तल कति छ 31। यसलाई हामी काट्न सक्छौँ सक्दैनौँ भनेपछि हाम्रो एन्सर यति नै भयो। अब एकचोटि फेरि म सम्झाइदिन्छु। योगेन्द्र चाहिँ उसको फिल्डमा छ अरे, अनि त्यहाँनिर चाहिँ 10वटा बाख्रा छ र 21वटा चाहिँ उसको कुखुरा छ भनेदेखि उसले ऱ्यान्डमली हेर्दाखेरि पहिलोचोटिमा उसले चाहिँ आफ्नो कुखुरा देख्ने सम्भावना कति हुन्छ भनेको छ। हामीले प्रोबाबिलिटीको फर्मुला लगाइदिने, चट्टसँगले लगाइदिने, भइहाल्छ, निक्लिहाल्छ। र अब 5 नम्बरको हेरौँ। 5 नम्बरमा भनेको छ अब कोइन टसको कुरा आउँछ है त। A coin is tossed 4 time, what is the probability of getting at least head भनेको छ। भन्नु खोजेको के भन्दाखेरि एउटा सिक्का चाहिँ चारचोटि यसरी उफारियो अरे माथि, चारचोटि माथि उफार्दाखेरि चाहिँ कम्तीमा पनि एकचोटि टाउको पर्ने, हेड पर्ने, हेड एन्ड टेल भनिन्छ नि, त्यो टाउको पर्ने चाहिँ सम्भावना कति त भनेर यसले भनेको छ। अब हामी हेरौँ यहाँनिर चारचोटि हामीले उफार्दाखेरि जम्मा कतिपल्ट पर्न जान्छ है त। जम्मा साइड हुन्छ एकचोटिमा 2 साइड हुन्छ हो, र चारचोटि उफार्दाखेरि 2 को पावर 4 गरौँ हामीले। 2 को पावर 4 भनेको कति हो? 2 इन्टु 4 हो होइन नि, पक्कै पनि होइन। 2 को पावर 4 भनेको 2 इन्टु 2 इन्टु 2 इन्टु 2 हो। लु सजिलो तरिकाले गर्नुहोस्। भनेको छ 2 इन्टु 2 4, 4 2 जा 8, 8 2 जा 16, 16 भयो। यो जस्तै हामीले यसमा चाहिँ 2 साइडेड मात्रै हुन्छ नि, त्यो केसमा चाहिँ हामीले छट्टसँगले टोटल हामीले गेटिङ गर्ने भनेको 1 हो भनेर हामीले भनेर थाहा छँदैछ। र probability of getting at least head चाहिँ निकाल्नु पर्दाखेरि यदि 1बाट टेल पर्ने हामीले माइनस गरिदियौँ भनेदेखि हाम्रो उता हेड गेट गर्ने चाहिँ निक्लिन्छ, किनभने 2 साइड मात्रै हुन्छ त्यसको। त्यही कारणले गर्दा हामीले के गर्यौँ यहाँनिर probability of at least getting head निकाल्दाखेरि 1बाट चाहिँ probability of at least getting tail हामीले घटाइदियौँ, जुन चाहिँ हाम्रो 1 माइनस 1 बाई 2 को पावर 4 हो, किनभने चारचोटि टच गरिएको छ। सो 1 माइनस 1 बाई 2 भनेको चाहिँ 1 बाई 16 हो। सो 1 बाई 16 भनेको हामीलाई यो गर्न त आइहाल्छ। यहाँ तल 1 हुन्छ, यो र यो मल्टिप्लाई गरेर तल लेख्नुहोस्, अनि यसलाई यसलाई मल्टिप्लाई गर्नुहोस् र माइनस यसले यसलाई मल्टिप्लाई गरेर यहाँ लेख्नुहोस्। यो भनेको 15 बाई 16 आयो। यति चाहिँ हाम्रो एन्सर हो, एटलिस्ट गेटिङ हेड हो। चारचोटि टच गर्दाखेरि कम्तीमा एकचोटि तपाईँको हेड पर्ने चान्सेस या प्रोबाबिलिटी चाहिँ यो हुन्छ। सो यो चाहिँ थियो, तपाईँलाई मैले 5वटा क्वेसनहरू अबाउट प्रोबाबिलिटी गरेर मैले बताइसकेको छु, बुझाइ पनि सकेको छु। यदि बुझ्नु भएन भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ र कुनै एन्सरहरू मिलेन भनेदेखि मलाई क्वेसन पनि पठाउन सक्नुहुन्छ। सो यति नै थियो आजको लागि।